सेवाके नमस्कार साथीहरू, स्वागत छ फेरि पनि हाम्रो न्यू भिडियोमा। तपाईँहरू के कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम ठिक छौँ। हामी चाहिँ हिजो आज एकदम व्यस्त छौँ। तपाईँहरू पनि यस्तै त होला नि होइन? बर्खा असार साउनको महिना भन्दै मैले चाहिँ आज मेरो भिडियो सुरुवात गरेँ। अहिले चाहिँ बेलुकीको 3 बजिसकेको छ। नाना, मङ्गल नाना आउनु भएको भन्दै यता हाम्रो रोपारी रानीहरू चाहिँ यहाँ बिसाउन आउनुभएको रहेछ। आज चाहिँ हाम्रो बिहानैबाट इमी पुरा देखाउँदै हुनुहुन्छ। यताबाट म उसलाई देखाउँदैछु, उसले यता मलाई देखाउँदै हुनुहुन्छ। अनि बिहानैबाट आज चाहिँ एकदम हजुर बेच्नु हुनेको साँच्ची भाउजू। म चाहिँ अनि बेलुकाको खाना पकाउनु पर्ने, म चाहिँ रोप्न निस्किनँ, म चाहिँ बिहान पनि भान्सेँ अनि साथीहरू बेलुका पनि भान्सेँ, मेरो चाहिँ ड्युटी पुरा गर्नुपर्ने भन्दै म चाहिँ आज खास गरी 3 घरको चाहिँ खाना बनाउनु पर्ने एकै ठाउँ मिलेर होइन। अनि म चाहिँ चामल प्याज टमाटर, ए यता पनि मलाई ल्याङ ल्याङ गर्नुहुँदैछ, चामल टमाटर प्याजहरू के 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 लिन आएको म लिएर जाँदैछु। अब चाहिँ म खाना बनाउनु पर्ने हुन्छ बेलुकाको लागि। जे जस्तो भए मिठो भए पनि नमिठो भए पनि केटीहरूलाई र दर भुटेर झोल हालेर खुवाउनु पर्छ। के भन्नुभयो? के भन्नुभयो?
ढाड सड्किन्जेल रोपाइ गरेको मिठो बनाएन भने धुलै खान्छौ तिमीले।
मिठो भए पनि नमिठो भए म खुवाउँछु चाहिँ भन्दैछु है। मैले मिठो भनेर भनेको छुइनँ है।
मिठो मिठो चाहियो, मिठो मिठो।
ल ल ल भरे म सोध्छु ल। यता चाहिँ ढाड खुस्किने गरी दुख्ने गरी यत्रो रोपेको मिठो बनाएर खुवाउ भन्नुहुँदैछ साथीहरू। अब के कस्तो हुन्छ होइन, अब यत्रो ठुलो भान्सामा त मिठो त के होला र, र भए पनि अब तातो यसो चिसो तातो चाहिँ दिनुपर्ने हुन्छ। मैले चाहिँ सन्देशलाई चोक मासु लिन पठाएको छु रागाको, अनि थोरै छ ब्रोइलरको साथीहरू। म चाहिँ देखाउँछु ल तपाईँहरूलाई कति आज रोपियो भनेर। आज चाहिँ अघि एक घरको रोपिसक्नुभयो। अनि यहाँ आसनामा यहाँ देख्नु, यहाँ हेर्नु त आसनामाको पनि यहाँ रोपिसक्नुभयो। अनि हाम्रोतिर झर्नु भएको छ। यो सबै आज रोपेको साथीहरू। हाम्रोतिर चाहिँ के हुन्छ भने नि, आज रोप्ने यसको आज रोप्ने यसको भन्ने हुँदैन क्या, जसको मेलो बन्यो त्यसको ट्याक ट्याक रोप्दै जाने हो कि। अनि तल कुमार दाजुहरूको पनि थियो, यो पनि हिजोदेखि हिजो चाहिँ बनिएको हो खास गरी है। अनि अब कहिलेकाहीँ त पानीहरू सुक्छ नि त, अनि राति पानी अब पानी आयो भने चाहिँ भोलि रोपार्छ भनेर थाहा नभएको मेलो पनि रोप्नुपर्छ क्या। त्यही भएर यो चाहिँ हिजोदेखि बनिएको, यो चाहिँ अब रोप्नुपर्छ भन्ने नै थियो। अनि कुमार दाजुहरूको चाहिँ मलाई थाहा थिएन, त्यो पनि रोप्नु जानुभयो। यता म चाहिँ खाना पकाउन बसेँ साथीहरू। अनि बेलुका पनि मै बस्नुपर्ने अरे खानामा। अनि म चाहिँ माथि अब घरमा के के अलिअलि मेरो लन्था धन्दा थियो त्यो पनि सकेँ। अनि यता तलतिर जाँदैछु। केटाकेटीहरू पनि यहाँ तलै छ, यति हल्ला गर्दैछ यति हल्ला गर्दैछन् होइन। इक्जाम छ नि त नानीहरूको, अनि इक्जाम सकेर छिट्टो आउँछ, सम्हाल्नै गाह्रो के साथीहरू। अलिअलि अब नानाको पनि मासतिर छ, धेरै छैन, घर पछाडितिर छ नसकेको मेलोहरू। अनि भोलि चाहिँ पर यता देख्दै हुनुहुन्छ, पर ऊ पर डल्लु बुबुको रोप्नु पर्ने अरे, ऊ पर ऊ भोलिको रोपाइ चाहिँ डल्लु बुबुकोतिर। हाम्रोतिर चाहिँ काम गर्न चाहिँ मलाई त्यस्तो नमजा लाग्दैन कि, मजा लाग्छ। किनभने एकअर्कामा हामी सगासग गर्छौँ नि त, अर्म पर्म भन्दा पनि जसले भ्याउनुहुन्छ उसले चाहिँ सघाउने। अब यसको पर्म छ यति मेरोमा, उसलाई चाहिँ मैले सघाएको छु, मेरो पर्म तिर्दिनुपर्छ, ऊ चाहिँ आउँछ अनि उसको चाहिँ छैन, ऊ चाहिँ आउँदैन भन्ने हुँदैन कि साथीहरू। यहाँ चाहिँ हाम्रो चाहिँ के हुन्छ भने अर्म पर्म सघाउ पगाउ जो फ्री हुनुहुन्छ, जसकोमा काम छ उहाँहरू चाहिँ आइहाल्नुहुन्छ क्या। त्यही भएर हामीले अब जे जस्तो भए पनि खानपिन चाहिँ दिनुपर्ने हुन्छ, खाजा खाना। पहिला पहिला त हाम्रोमा अनिवार्य खाजा र खाना थियो, अनि अहिले चाहिँ के पनि नियम परिवर्तन भएको छ भने हामी सबै अब नानीहरू छ नि त हाम्रो, अब बहिनी खालाहरू पनि हुनुहुन्न, अनि नानीहरू छ, अनि त्यही भएर नानी कामा नानी कामा भएर चाहिँ नानीको आमाहरू चाहिँ अब स्कुल पठाएर निक्लिने भएकोले गर्दाखेरि त्यति खाजा पनि हामी बनाउँदैनौँ। त्यस्तो छ साथीहरू। यहाँ पनि सक्नुभएछ रोपारीहरू चाहिँ पक्कै पनि यहीँ हुनुहुन्छ होला। अब मलाई के के भन्नुहुन्छ हेर्नै त, मलाई चाहिँ हल्का मार्गी पनि लागिरहेको छ, त्यही भएर म नाखे नाखे पनि बोल्दैछु। मलाई यहाँ केही न केही भन्नुहुन्छ, अब हेर्नै त। हजुर हजुर मलाई भन्नु त
बिसाउनुहोस् है हजुर। यता फोकस गर है कान्छो।
नानालाई, ल ल नानालाई मैले फोकस गरेँ।
ल ल ल, कताबाट पो देखिन्छ फेरि अनुहार चाहिँ अलिक राम्रो देखाइदेऊ है कान्छो।
काठमाडौँबाट रोप्न सघाउन आउनु भएको त होइन नाना?
हो त अनि कान्छो।
असार साउनको बेला असार साउनको खेताला त ठुलो गुण पो मान्नुपर्छ रे।
हो हो, राम्रो गर है, क्यामेराले मलाई मात्रै फोकस गर है कान्छी।
के अरे यता भन्नु न, आसनको आमालाई डिमान्ड गरौँ है, आसनको आमालाई डिमान्ड गरौँ है।
कसलाई? मलाई? अहिले आउँछ त हो नि। यहाँ रेडी बनाइरहेको छु मैले पोत लगाएर। यता चिल्ड्रेन कम्पनीहरू, चिल्ड्रेन कम्पनीहरू। यता हाम्रो लङ्गे बडा बाउले चाहिँ मलाई अब मसलाहरू यसो केलाउन सघाउ पकाउ गर्दै हुनुहुन्छ। आमामामा, के छ धुवा? यो दुई बेटीको काम छैन, यो टिना र सुनामीको। अहिले म नि
टिना डान्स पर्फर्मेन्स गर्दैछ।
हिचो गर्दैछ होइन, म पक्रेर कुटकुटी लगाउँ।
गीता मगरलाई नि अहिले।
तिमीहरूको लागि मैले खाना बनाउँदैछु। कसले उइनीलाई कसले छुयो? बिरालोले। यस्तो मिष्टान्न भोजन दिन आँटेछु तिमीहरूलाई, सुन न, यस्तो मिष्टान्न भोजन दिन आँटेछु मैले तिमीहरूलाई।
जय यस्तो त कति खायो कति खाएको नि,
अब भरे नखाउला त्यसो भए।
खाइहालिन्छौ।
दाजुले चाहिँ मसला रेडी बनाइसक्नुभयो र झन्डै झन्डै आधी केजी भन्दा त धेर छ नि दाजु। सट अब टमाटरहरू पनि काटिदिनु ल दाजु, प्याजहरू। अनि म चाहिँ खाना बसाउँदैछु। ओइ ओइ, तिमीहरूलाई लाज लाग्दैन? काम नगरी खानु लाज लाग्दैन के अरे? हाँ, यो को कसको बुहारी हुन्छ है? दुईजना अभागी सासू ससुरा, अभागी बुढा, काम नगरी खान्छ यो दुईजना। हेर त है, यता हेर त, यो ऊ झन् यिनीहरूले चाहिँ चटपटे खाँदैछ केटाकेटीले। आमाहरू सबै रोप्नुमा, आमा बाउको भाग चप्पटे खाँदैछन् सबैजना। लु अलिअलि दियो भाइहरूलाई, म अब यो बुद्धि नभएकोहरूलाई देऊ अलिअलि।
यिनीहरूको बुढीहरू सबै अभागी। यो चाहिँ कसको ज्वाइँ हुन्छ? यो चाहिँ कसको अभागी ज्वाइँ?
को ऊ? ऊ
यो तपाईँको छोरा, तपाईँको छोरा साम्बा।
ऊ ऊ हो?
हजुर। होइन होइन, म होइन।
ए कसको बुवा, कसको ज्वाइँ अरे? तिमी कसको ज्वाइँ? ऊ कसको ज्वाइँ हेर न हाँसेको। कसको ज्वाइँ? ओइ कसको अरे? हाम्रो नुक्सा चाहिँ कसको बुहारी हौ?
नुक्सा यसको कसको भन्नु?
उनीहरूलाई चाहिँ बाहिरबाट खेदाएको हो, तिमीहरूलाई खाइदिएर भागेको हो, हो नि होइन? अन्त लङ्गे दाजुले चाहिँ डल्ले खोर्सानी कति राम्रो राम्रो नि दाजु, तर एउटा एउटा चाहिँ यस्तो परेछ है दाइ, यस्तो हेर्नु। यो चाहिँ राम्रो छ, यो बाटोमा डुलाउने हो कि 100 रुपियाँ 100 रुपियाँ भन्नेमा, तर यो चाहिँ 100 रुपियाँ पोका चाहिँ होइन, 200 रुपियाँ पाउ हो। एकदम यसको बास्ना नै कस्तो मिठो छ कि यो चाहिँ एकदम पहाडको अर्ग्यानिक जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ प्योर नि दाजु, पहाडको प्योर जस्तो लाग्यो, किनभने यो बजारतिर किन्दाखेरि हल्का यस्तो चुर्सेको चुर्सेको टाइपको खोर्सानीहरू चाहिँ एकदम प्योर जस्तो लाग्छ कि यो चाहिँ मलाई डल्ले खोर्सानी यस्तो पिरो छ, भित्र खोक्रो खोक्रो पनि छ, थोरै दाना, एकदम पिरो। म चाहिँ यहाँ ब्रोइलर कुखुरा बनाउनु पर्यो, यो भात पाक्छ अनि उचालेर यहाँ चाहिँ कुखुराको मासु पकाउनु पर्यो। यहाँ कस्तो हुँदो रहेछ हौ, यहाँ पनि पो हुँदो रहेछ हौ, यसरी यहीँ बनाउनु पर्छ होला यसरी। धेरैजनाको बाउ विदेशतिर, आमा घरमा, आजको दिन सबै आमाहरू रोपाइँमा, केटाकेटीहरू सबै यहाँ थुप्रेर गन्थन गर्दैछन्। बचेराहरू घरमा खाना पकाउनु पर्दैन होइन बचेराहरू?
क्यामेरा यता।
दुईटा ठुली बचेराहरू
विशेष सुन्दरी, नेपालको सुन्दरी, यता यता नेपालको सुन्दरी।
के गर्नु र?
ओइ ओइ, चिया खाने भने अब को चिया खाने?
ओ चिया खाने।
पछि को चल्ने
ल ल
चुप बिर्सेछु। चुप हेर्नु।
ल।
कमल पारी गयो, त्यहाँको साह्रै राम्रो रहेछ हौ माटो। अन्तिमसम्म पनि त्यो उसको नआउने के लिपिसक्दा पनि कति
यता नदेखाइ खुट्टाहरू यत्रो यत्रो चिप्राएको।
प्लिज फोकस नगर्न मलाई।
काठमाडौँबाट हाम्रो आन्टी आउनु भएको काठमाडौँबाट भन धान रोप्नु।
लुगाले फोकस गरी म त मरेँ मरेँ।
तर पिरो रहेछ के अब सानो बच्चाहरूलाई चाहिँ चाउचाउ बनाइदिनु पर्यो। फेरि डढ्नु बेर लाउँदैन अस्ति म त डराइ पठाएको। यो लगाइदिनुपर्छ अब त पाएको आधै आधी आधी।
कटिङ बोर्ड त खतरा छ त काट्ने पिरा। नानी छोड। अँ खुर्सानी हो, मम्मीले काट्दै हुनुहुन्छ।
बिहान साइला बुले कम्ता आउनु भएन।
र अघिको त चालु भएको थिएन क्या, अघि अमिलो काटेको चालु भएको थिएन क्या, के चलेको थियो?
बिहान साइला भयो भयो।
ए
पाको पाको मासु त धेरै बेर भुटेको कि ठिक छ
अलिक मल्ल छ कि
हो।
ग्यासमा चाहिँ के पकाएको?
उयो भयो
के को मासु ग्यासमा चाहिँ?
मासु होइन।
बिहेकै जति भयो ए मासु चाहिँ।
सानोतिनो बिहे टर्छ।
रोप्ने बेलामा हात पिल्सेर जान्छ होला हौ।
छोरी यहाँ आऊ, यता छु।
अन्त
यो भाउजू पस्काउनु के गम के गम के म पस्काइदिन्छु
पस्काउ नानी। अँ हुन्छ, पस्काउन त्यतै।
डाँडु सानो भएछ हौ।
नि झोल लाउने चाहिँ
हुन्छ, एक गुप्स लाउनु अनि रस लगाइदिनु।
बोसो चाहिँ
लिनु टुइँ टुइँ आउँदा हुने नि हौ।
लिनु आउनु होला प्लिज अरे क्या।
पानी ल्याउनु त
एकैछिन ल।
पुग्यो नि।
कस्तो भयो भन्नुहोस् गाइसहरू।
ल मेरो पो हेरिरहेको।
भन्नुहोस् त चाखेर।
भिडियो गर्दैछु भनेर भन्नु नि अरे।
यहाँ भनी भनी
होइन मलाई
खाएकै छैन कस्तो छ भन्नु।
लु बहिनी, यता चाहिँ फोकस नगरौँ है, फोकस गरौँ।
म यत्रो भात त खान्न है।
ए गरौँ ल ल
भन्दैछ।
लु त नाना,
अलिकति ऊ राम्रो के अरे
बिग्रेको सप्रेको गुन्द्रुक र बिग्रेको मासु, मासु मिठो हुन्छ भन्छ।
कस्तो हुन्छ भने नि बहिनी, त्यो इफेक्ट लाएर राम्रो हिरोइन जस्तो देखाइदेऊ ल।
पेट अरे
इफेक्टले यस्तो चाहिँ यो राम्रो न यस्तो चाहिँ नदेखाऊ है।
फरक पर्दैन।
ओह्रालो न
इफेक्ट न सिफेक्ट लु लिन्छ।
ओह्रालोमै बहिनी
लु है लु है,
खुर्सानी
अकबरे ल्याऊ अरे।
बहिनी उतातिर उता बहिनी हाल्छ होइन, यतिको त त्यस्तै हो। अनि बार मैले नि बारेको छुइनँ नि, झन् कति बार भन्ने
नानीहरूको चाउचाउ अरे।
नानीहरूलाई अब एकछिनमा दिनु है।
रोकिहाल्नु हुन्छ।
चाउचाउ खानुहुन्छ बहिनी?
कताबाट लासो गएको उसिनिदिइहाल्नु न, तातो पानी छैन।
उसिनिदिन्छु एकैछिनमा। दुइटै छ आए है हाम्रो
ए आयो है आयो, कस्तो दामी देखेको।
होइन लु लु लु, किन यो निशा भाउजूसँग आधी खानु न।
ए अँ धेरै छ त नि।
पिरो हालेर बर्बाद भयो, नानीहरूले चाहिँ मासु खानु पाएन, सानोले चाहिँ ठुल्ठुलोले चाहिँ खान्छ। अनि अब यहाँ चाउचाउ बसाउन आँटेको।
नुन लागेको छैन, सब
केटीहरूले खान्छ।
पिरो भएर सबैजनालाई आशा नामाले बनाउनु भएको मसला, मलाई त के थाहा भएर मेरोमा छ मसला म ल्याउँछु भन्यो, हतार हतार होइन बोकेर पनि ल्याइहाल्यो। एक भारी मसला त मसला खोर्सानीको भारी नै लिएर आएछ।
पिरो छ।
75ले भेट्छ यो पाराहरू भोलिदेखि सबै।
उयो भन्दा के भन्छ, जिरा भन्दा
खोर्सानीको यस्तो छ नि।
खुर्सानी मात्र लागेछ।
ठिकै छ, कान्छी बुहारी फोकस गरेर।
ल ल नाना, यता नानालाई पो बिजोग भयो है।
होइन, बहिनीहरूलाई त उयो नै बहिनी। 200 रुपियाँ पावाको अगोबारे खुर्सानी भाउजूको उयो डल्लै।
200 रुपियाँ पाउको चाहिँ बरु खुवाउनु होइन, त्यो 50 रुपियाँ केजीको किन खुवाउनु? चिल्ड्रेन कम्पनीहरू के गर्नु, पिरो लगाएर बिजोग बनाइहाल्यो नि। नि सिर्जन, पिरो छ कि छैन? छ। त्यो नाक चाहिँ के हो तिम्रो जहिले माम खाने बेलामा सबैभन्दा फोहोरी त तिमी पो छौ त। यता हेर सबैजनाले। वा, ओइ त्यसो नगर नानी, एकछिन हात।
यो पानी बाँड्दै खाने ल, सुन्यो?
म भन्दा भोलि।
ल ल ल ल ल, तँलाई नै लाग्यो बहिनी। एकछिन है, थाहा छैन, एकछिन। सम्झना 12, कान्छी 13।
यिनीहरू बन्यो साइकल खाने, धेरै खाएपछि यस्तै हुन्छ।
त्यो धारा मार त भाइ। 13, आपा आमा 14, 15। थुप्रो छ त नि अझै।
बिरालो जस्तो
त भात खाने भयो।
तिमीलाई बोलाउनु पर्यो नि होइन? यिनीहरू जाँदैछ नि त,
15 16 जना
खेतालालाई भात दिनु नसक्ने अवस्था चाहिँ कस्तो हो? धेरै खोर्सानी खाएँ अनि
त्यो खोर्सानीको लोभले त चटपट भएको, नभए किन बनाउनु?
800 रुपियाँ केजी अरे हौ।
यहाँ कहाँ पुगिरहेछ कटुहरू यहाँ?
त्यस्तो कटुर पुगिबस्छ नि। हाम्रो कार्यक्रम चाहिँ गरौँ न अब, मै थप्नु जानुपर्ने होला गाइजहरू।
सुहायो।
यो आसनका आमा खोर्सानी खान्छ खान्छ अनि थप्नु सक्दिनँ भन्छ। ए यता हाम्रो बुबुहरू खाना खानु हुँदैछ, दोस्रो लट। बुबु सब्जी
अन्त उयो लगाइदिनु त।
म त यहाँ त्यस्तै भइरहेको
उयो छ त हौ।
थाप्ने बुबु छ
हुँदैन।
छु।
हुन्छ।
तल्लो घरको खानु
साइला बुबु टिका भाइ थापौँ न,
घरको
छ हौ।
थाप्नु थाप्नु प्लिज, सरम नमानी थाप्नुहोस्।
के भन्नु अनि यहीँ छ अब। लु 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 लु।
खाऊ न खाऊ, झोल त छ है, चोक्टा नभए पनि।
साइला बुबु पुगेको? ए
चोक्टा त त्यसको तर
वान वान चोक्टा तुरुक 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 झोल भने यस्तै हो। यता आमै के भयो?
माइन लगाएर होला।
आमै के भयो? अधरात परिसक्यो। खेताला चाहिँ एकैचोटि आउनुहुन्न, कोही मेरोबाट निस्किने बित्तिकै खाएर घरमा लन्था धन्दा गर्ने हुनुहुन्छ, कोही चाहिँ घर गएर नुहाइ धुवाइ गरेर काम सकेर आउने हुनुहुन्छ। त्यस्तै छौँ हामीहरू। अब हाम्रो चाहिँ अन्तिम अन्तिम भान्सा भइसक्यो। अनि हाम्रो धान रोपाइ हाम्रो कति गाह्रो बाँकी छ नाना? अब
4 गरा यहाँ माथि, 5 गरा, 6 गरा छ माथि।
4 गरा बाँकी माथि छ, अनि यहाँ 4 गरा बाँकी। ठुलो रोपाइ चाहिँ सकियो। मुटु पोल्दैछ भन्दैछ अझै।
खिचिदिउ त यसले पोलेर खिचा त म दाना
मरमर के गर्नु, निचारिदिनु
चिनी र पानी खाऊ न आफ्नो
खानु।
खै।
अब भात खान अब यहाँ चाहिँ दाना केरा
होइन, यसमा त्यो पनि निकालेर बरु चिनी पानी खाऊ र सरी मागेको होइन,
मामाको खुट्टा ढोकेर जस्तो छोएर ढोक्नु हुँदैन नि, थाहा छ नि।
खुट्टा चाहिँ छुनु हुँदैन।
जस्तो उनीहरूले नै हो क्या हामीलाई ढोक्ने।
अब यिनीहरू के दल्दै आउँदै पानी खेलाउँछस्?
धन्यवाद बुबुले मात्रै उयो गर्नुभयो, कमेन्ट रेस्पोन्स दिनुभयो।
आयो कि यिनीहरूले मेरो हातको
मासु जहिले मिठो हुन्छ।
अब भोलि डल्लु बुबुकोमा हो। यहाँ मेरो भाग पनि पस्काउँदैछु म चाहिँ। यी तपाईँको श्रोताले मसँग टक्कर गर्नु सक्छ ल?
भात पुगेको
टकेन्द्र गुरुङले जस्तो केटीलाई पनि म जुत्नेवाला छु। मेरो त्यो नटी ए म
हुनुपर्छ भन्ने कुरा।
बस्नु नि नि।
आफ्नो भाग पोख्यो भने सौताले खोसेको भन्छ नि त, झन् राति त्यसो भन्छ होइन। मलाई देखेर कोही आउने आँट गर्दैन हौ साँच्ची होला।
उतापट्टिबाट हात पखाल्नु नि, उता पखाल्नु नि, यहीँ थाल राख्नु, उहीँ हात पखाल्नु अनि बस्नु।
अब हाम्रो पालो
त्यही त नि, पानी छ त त्यहाँ त्यत्रो।
पछाडिबाट जानुपर्छ। छोरीले पनि पानी पुऱ्याउँछ।
पोखाइ पठाएँ मैले। ए
अरू भन्दा हाँसेर खाइँदा जङ्गलबाट माछा लिएर पोलेर हात थाप्दा पक्ल एक्लै भने कसले कस्ता हाँस उठेको होइन।
कुखुरा खाने भए आउनु है सिस्टर।
सिस्टरले खान्छ र रुम चाहिँ रहेनछ नि त।
मेरो कान
यो डल्ले होइन।
अन्तिममा चाहिँ हुनुहुन्छ हाम्रो कमली नाना, ढिलो आउनुभयो। यता हुनुहुन्छ देवी दिदी,
होइन तेरो छ है कान्छी।
नेम्बाङ्नी दिदी, सरी यङ हाङमा नेम्बाङ भनेर छु। सिर्जना हजुर कान्छा त अघि गइसक्यो नि बुबु। ल साथीहरू अब हामी घरतिर लागेको खानासाना खाएर। हाम्रो चाहिँ जेठा बुबुकोमा आज खेतालालाई खाना थियो, बुबुहरूसँग सबै अब खानाहरू खाएर काचाकुचु काम सकेर घर जाँदैछौँ। आजको हाम्रो भिडियो चाहिँ यस्तै रह्यो। मजाले भिडियोको क्लिप्सहरू पनि खिच्न पाइएन धान रोपेकोहरू। अब हाम्रो चाहिँ थोरै थोरै बाँकी छ, लगभग लगभग घट्दैछ हाम्रो रोपाइहरू। अनि यस्तै भयो।
आमा धान रोपेको सबैको कहिले सिद्धिन्छ?
अब खै कहिले सकिन्छ। मेरो कान्छा चाहिँ अघि घर गइसक्यो। अब गएर नानीहरूलाई हातखुट्टा धोएर यहाँ तल म तन्नै सबै सुतिसकेछन्।
आज मुकुको बर्थडे रहेछ।
हो मुकुको बर्थडे हो, ह्याप्पी बर्थडे मुकु भन न।
अनि दिदन दादा
अनि अब गएर नानीहरूलाई हात खुट्टा धोइदिनुपर्छ। बुबु यस्तो मास्तिरबाट जाउँ ल। अनि यस्तै छ साथीहरू।
बोबो
अब खानासाना खायो, धन्दासन्दा गरियो। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद।
बोबो
Good night. हामी चाहिँ जेठा बुबुको घरबाट हाम्रो मूल घर जाँदैछौँ।
अमेन्टीले आयो भने बोबो भन्छ बोबो।
Bye bye.